धन्यवाद। यहाँ उपस्थित हुनुभएका पत्रकार मित्रहरूमा जुन सुर्यविनायक नगरपालिका वार्ड नम्बर 4 मा जुन विकास निर्माण भएका चाहिँ कार्यहरूको तपाईहरुले जुन एउटा अनुगमन गर्नुभएको छ, त्यसको लागि तपाईहरुलाई म पत्रकार मित्रहरूलाई म सुर्यविनायक नगरपालिका वार्ड नम्बर 4 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईहरुलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र सुर्यविनायक नगरपालिकाबाट जुन हामी अहिले यहाँ उभिरहेका छौँ, जुन अहिले हामीले यहाँ पिच भइरहेको छ, यो पिच भनेको चाहिँ वडा कार्यालयबाट चाहिँ विनियोजित जुन रकम एउटा सिलिङबाट चाहिँ 1 करोड रुपियाँ चाहिँ एउटा योजनामा राख्नुपर्ने हुन्छ। त्यो राखेको 1 करोडबाट चाहिँ जुन यो पिच नगरपालिकाबाट जुन एउटा टेन्डर निकालेर 1 करोड रुपियाँले नपुग्ने भएपछि थप पैसा 49 लाख रुपियाँ फेरि थप गरेर यो तल चाहिँ पानी ट्याङ्कीदेखि यो गाम्चा निक्लिने सडकमा चाहिँ हामीले यो बाटो अहिले हामी जुन उभिएको बाटो हो, यो बाटो पिच गरेको हो। यो हाम्रो वडाकै चाहिँ एउटा सिलिङबाट चाहिँ हामीले यो पिच गरेको हौँ। र त्यस्तै गरी सुर्यविनायक नगरपालिका वार्ड नम्बर 4 मा सङ्घबाट, प्रदेशबाट र विभिन्न चाहिँ ठाउँबाट यो योजनाहरू चाहिँ आएको छ। ती योजनाहरूलाई चाहिँ हामीले यो सुर्यविनायक नगरपालिकामा अहिले चाहिँ ठुलो योजना भनेको चाहिँ यो आर्थिक वर्षमा साई गणेशबाट चर्खण्डी जाने सडक, त्यो छ एकदम पिछडिएको चाहिँ त्यो ठाउँ थियो। त्यो बाटो खोल्नको लागि धेरै चाहिँ यहाँ अघिल्ला चाहिँ जनप्रतिनिधिहरूले पनि प्रयास गर्नुभएको थियो, त्यो बाटो खोल्न सकेको थिएन। र अहिले यो वर्ष आर्थिक वर्षमा हामी त्यो बाटो खोल्नको लागि हामी सफल भएका छौँ। र त्यो बाटोको लागि भौतिक पूर्वाधार धुलिखेलबाट 25 लाख रुपियाँ, त्यसपछि आएर चाहिँ यो भक्तपुर आयुक्तको कार्यालयबाट 50 लाख रुपियाँ र सघन सहरीबाट चाहिँ तपाईँको चाहिँ कुलेश्वरबाट 2 करोड रुपियाँ चाहिँ त्यो बाटोलाई नपुग्ने भएपछि प्लस त्यसलाई क्रमागतमा राखेर 4 करोड रुपियाँको चाहिँ एउटा टेन्डर निकालेर त्यो बाटो जुन अहिले पिच त्यहाँ साई गणेशदेखि चर्खण्डी हुँदै चर्खण्डीबाट चाहिँ तपाईँको 1 नम्बर वडा पनि त्यसलाई समेटिन्छ। 1 नम्बर वडाको सोयल गाउँ भएर जुन हाम्रो चमेली सहकारी छ, चमेली सहकारीको अगाडिको चाहिँ भागलाई 4 करोड रुपियाँको टेन्डर निकालिसकेको छ। त्यहाँ अहिले काम पनि सुरु भइरहेको छ। र अब अहिले बर्खाको कारणले गर्दाखेरि चाहिँ त्यहाँ ग्याबिन जाली तलबाट चाहिँ लगभग 30-35 मिटर चाहिँ हाइटमा ग्याबिन जाली दिनुपर्ने भएको हुनाले त्यो ग्याबिन जालीको लागि अहिले त्यहाँ माथिल्लोपट्टि चाहिँ घर भएको हुनाले चाहिँ हामीले यो बर्खाको समयमा त्यो ठाउँमा चाहिँ हामीले जेसिबी लगाएर ग्याबिन जाली लगाउनु हुन्न भनेर चाहिँ बर्खाको समयपछि हामीले काम गर्ने भनेर चाहिँ त्यहाँ हामीले अहिले रोकेको छौँ। र अगाडिपट्टि चाहिँ त्यहाँ वाल लाउने कामहरू भइसकेको छ। र अरू भनेको चाहिँ अहिले भर्खरै हामीले 50 लाख रुपियाँ चाहिँ जुन हाम्रो सघन सहरीबाट चाहिँ ड्राइभिङ सेन्टरबाट चाहिँ डन्डीपाटी जाने बाटो चाहिँ 50 लाख रुपियाँ पैसा परेको थियो सघन सहरीबाट, त्यसको पनि सीमाङ्कन गरेर बाटो विस्तार कार्यहरू भइरहेको छ। र यो वडामा कार्यपालिकाबाट पनि धेरै पैसाहरू चाहिँ कार्य निर्णय भएर आएको छ। ती निर्णय भएर आएका पैसाहरूलाई हामीले यहाँ विकास निर्माणमा कोही ठाउँमा चाहिँ बाटो चाहिँ के अरे ढलान गरिरहेको छ, कोही ठाउँमा तपाईँको चाहिँ ब्लकहरू बिछाउने कामहरू भइरहेको छ। र त्यस्तै गरी हामीले यो वडामा अन्यत्र जुन बाटो चाहिँ साँघुरा बाटाहरू, चलनचल्तीका बाटाहरू, नक्सामा भएका बाटाहरूलाई चाहिँ नगरपालिकाको चाहिँ मापदण्ड अनुसार हामीले त्यसलाई सीमाङ्कन गरेर चाहिँ वाल लाउने कामहरू पनि भएको छ। र यस्ता बाटाहरू अरू पनि चाहिँ वडावासीहरूको चाहना अनुसार विस्तार गर्नु पर्यो भनेर त्यस्ता निवेदनहरू आइरहेको छ। हामीसँग चाहिँ बजेटको चाहिँ अब बजेट थोरै छ, त्यो कारणले गर्दाखेरि सीमाङ्कन गर्दाखेरि वाल लाएन भने त्यो बाटो भोलि फेरि चाहिँ दायाँ बायाँबाट मेचिने कार्य हुनाले हामी चाहिँ पैसा बजेट विनियोजित भइसकेपछि मात्रै यस्ता बाटाहरू हामी सीमाङ्कन गरेर विस्तार गर्ने गरेका छौँ। र अन्य भनेको चाहिँ जुन यो वडामा ठुलो वडा छ, नगरपालिकाबाट चाहिँ सानो रकम दुई साठी चाहिँ हाम्रो सिलिङमा आउँछ। दुई साठीमा अघि नै पनि मैले भनिसकेँ 1 करोड रुपियाँ त तपाईँको चाहिँ हामीले यो एउटा योजनालाई चाहिँ हामीले चाहिँ ठुलो योजना पार्नुपर्छ। त्यसमा पनि 13 लाख रुपियाँ भनेको चाहिँ लक्षित वर्ग अन्तर्गत चाहिँ ज्येष्ठ नागरिक, महिला, त्यसपछि आएर चाहिँ तपाईँको चाहिँ अपाङ्गता भएका अनि एकल महिलाहरू, यी चाहिँ महिला लक्षित कार्यक्रमहरू हामीले सञ्चालन गर्नुपर्ने हुन्छ। योपालि चाहिँ हामीले महिला लक्षित ज्येष्ठ नागरिक र महिला लक्षित कार्यक्रम अन्तर्गत चाहिँ हामीले ज्येष्ठ नागरिकहरूलाई चाहिँ यहीँ चाहिँ एउटा चाहिँ फाइबरको सिरक र चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ एउटा भोजन गराएर यहीँ अर्डीको स्कुल माध्यमिक विद्यालयमा चाहिँ यो कार्यक्रम हामीले सम्पन्न गरेको छौँ। र महिला लक्षित कार्यक्रम अन्तर्गत हामीले यस वडामा योपालि अचार बनाउने 3 दिनको ट्रेनिङ र अनि त्यसपछि आएर तपाईँको चाहिँ यो हेयर कटिङ ट्रेनिङ 7 दिनको ट्रेनिङ गरेर त्यो कार्यक्रम पनि हामीले समापन गरिसकेका छौँ। र अब यो वडामा काम गर्नुपर्ने कामहरू धेरै छ। हामीले यो वडामा विकास निर्माणको कामदेखि लिएर अब आउने योजनाको बारेमा दीर्घकालीन सोच राखेर यो वडामा चाहिँ ढलको चाहिँ एउटा चाहिँ व्यवस्थित रूपमा ढलहरू चाहिँ विस्तार चाहिँ भएको छैन। यो ढलको विस्तार, ढलको लागि चाहिँ यो चाहिँ एडिबीबाट चाहिँ तपाईँको चाहिँ डिपिआर पनि तयार भइसकेको छ। यो खानेपानी चाहिँ सकिने बित्तिकै यो चाहिँ यसको चाहिँ सहरी विकासले ढलको लागि चाहिँ डिपिआर भएर गइसकेको छ। त्यो पनि अब हामीले यहाँ चाहिँ व्यवस्थित रूपमा चाहिँ ढलहरू चाहिँ हामीले चाहिँ यहाँ व्यवस्थित रूपमा अगाडि बढ्न चाहिँ लान सक्यो भने यहाँका चाहिँ जनताहरू लाभान्वित हुन्छ भन्ने मैले चाहिँ सोचेको छु। त्यो अनुसार चाहिँ अब ढलको लागि मैले चाहिँ फोकस दिएको छ। यहाँ विभिन्न किसिमबाट हिजो चाहिँ ढलहरू चाहिँ आफू खुसी समूहहरूले चाहिँ गर्दाखेरि अहिले ती समस्याहरू चाहिँ हाम्रो तल्लो बेल्टमा चाहिँ हाम्रो हर्षचोकभन्दा मुनिपट्टि चाहिँ यस्ता समस्याहरू आएको छन्। किनभने त्यहाँ चाहिँ काम गर्दाखेरि चाहिँ एउटा चाहिँ सोच, दीर्घकालीन सोच नराखिकन उहाँहरूले काम गर्नुभएको हुनाले चाहिँ ढल व्यवस्थित रूपमा चाहिँ ढल, किन भन्दाखेरि कोही ठाउँमा सानो राख्नुभएको छ, कोही ठाउँमा ठुलो राख्नुभएको छ। यहाँबाट चाहिँ मास्तिर हाम्रो हर्षचोक हाम्रो हिन्चोकभन्दा मास्तिर ठुलो ढल राखेको छ, तल्लो बेल्टमा सानो ढल राखेको छ। यहाँबाट पानीको चाहिँ भोलि चाहिँ बर्खाको समयमा चाहिँ टिकडेनबाट चाहिँ पानीहरू चाहिँ ढलमा जाने भएको हुनाले चाहिँ तल्लो बेल्टमा चाहिँ कति ठाउँमा चाहिँ पानीहरू चाहिँ तपाईँको चाहिँ घर घरमा चाहिँ हाम्रो चाहिँ पाइनमा कम्बोर्डमाहरू पानीहरू निक्लेर त्यो पनि म हेर्न गएको छु। त्यसले गर्दा अब व्यवस्थित रूपमा चाहिँ हामीले ढलको लागि चाहिँ सोच बनाउनुपर्छ। र मेन कुरो भनेको यो ठाउँमा खानेपानीको चाहिँ यहाँ सहरी विकासको भए पनि अहिलेसम्म खानेपानीको चाहिँ समस्या छ। प्रत्येक चाहिँ हाम्रा उपभोक्ताहरूले खानेपानी चाहिँ पर्याप्त रूपमा चाहिँ पाउनु भएको छैन। त्यो हिसाबले हामीले खानेपानीमा हाम्रो स्थानीय चाहिँ पहिचानमा भएका चाहिँ हाम्रो स्थानीय सोचहरूलाई चाहिँ हामीले एकीकृत गरेर खानेपानी योजनाहरू चाहिँ हामीले समावेश गरेर लान सक्यो भने यहाँका जनताहरू लाभान्वित हुन्छन्। तैपनि अब अहिले खानेपानीको विषयमा यो ठाउँमा चाहिँ सहरी विकासबाट चाहिँ 92-93 करोडको योजनाहरू चाहिँ सञ्चालन भइरहेका छ। तैपनि पर्याप्त रूपमा चाहिँ योजना सम्पन्न नहुँदाखेरि चाहिँ उपभोक्ताहरूले चाहिँ खानेपानी पर्याप्त रूपमा पाउनु भएको छैन। र हामी सोच्छौँ यो योजना सम्पन्न भएपछि हाम्रो वडावासीहरूले खानेपानी पनि पर्याप्त रूपमा पाउनुहुन्छ भन्ने हामीले सोच राखेका छौँ। र अर्को कुरो भनेको चाहिँ मेलम्चीको खानेपानी पनि यस वडामा 4 लाख लिटर पानी हामीले चाहिँ यो यस वडामा ल्याउन सफल पनि भएको छौँ। त्यो पनि हाम्रो खानेपानीको लागि त्यो पनि प्लस हुन्छ। र 4 लाख लिटर पानी एउटा सिकाल्टार ट्याङ्की र दक्षिणबारी ट्याङ्कीमा दुई दुई लाख लिटर चाहिँ पर डे चाहिँ राख्ने चाहिँ यहाँ चाहिँ सम्झौता भएको छ। त्यो अनुसार हामीले शुल्क पनि बुझाउने तर्खरमा छौँ, त्यो लाग्ने केलाई बुझाउने शुल्क। र समग्रमा सुर्यविनायक नगरपालिका वार्ड नम्बर 4 मा अझ पनि धेरै विकास निर्माणका कामहरू गर्नु बाँकी छ। धेरै चाहिँ जनताको इच्छा आकाङ्क्षाहरू छ। त्यो इच्छा र आकाङ्क्षाहरूलाई हामीले चाहिँ समष्टिगत रूपमा र प्राथमिकताको आधारमा विकास निर्माण कामहरू गरेको छ भन्ने मैले चाहिँ लागेको छ। ल, यहाँ सम्पूर्ण हाम्रो चाहिँ पत्रकार मित्रहरूलाई चाहिँ म यो जुन मेरो अहिले जुन मेरो भनाइहरू तपाईँले जुन यो वडाको बारेमा सोध्नुभयो त्यसको लागि तपाईँहरूलाई धन्यवाद दिँदै सम्पूर्णलाई म नमस्कार गर्छु। हस्त नमस्कार।